हामीलाई प्रदेश 5 को नामाकरण र प्रदेशको राजधानी भालुवाङ दाङ तोकियो। हामी एउटा खुसी साथ आएका छौँ। म धेरै कुराहरू नभनिकन भोलिका दिनमा जानु पर्दछ र मलाई
दाङमा खुसियाली छाएको छ। प्रदेश 5 को स्थायी राजधानी दाङमा तोकिएसँगै यति बेला दाङमा खुसियाली छाएको छ। यो दृश्य तुलसीपुरको वीरेन्द्र चोकको हो। यति बेला तुलसीपुरमा यो राजधानी दाङ आएसँगै खुसियाली मनाइएको छ। यति बेला विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलका प्रतिनिधिहरूले सहित यस तुलसीपुरवासीले पनि यहाँ खुसियाली मनाउनु भएको छ। यति बेला दीप प्रज्वलन भएको छ। यहाँ प्रदेश सभाबाट आज 2/3 बहुमतले राजधानी दाङको भालुवाङ तोकिएको हो। दाङको पक्षमा 69 मत र बुटोलको पक्षमा 13 मत परेको थियो। यो सँगै स्थायी राजधानी दाङको भालुवाङमा तोकिएसँगै यति बेला दाङमा खुसियाली छाएको छ। यो
सबैको सहयोगमा हामीले दाङलाई कस्तो बनाउने भन्ने कुरो हाम्रो काँधमा, हाम्रो जिम्मामा आएको छ। त्यसैले म आज यो खुसियाली तपाईँ हामी सबै साटासाट गर्दै घर घर आँगन आँगनमा दीप प्रज्वलन गरिरहेका छौँ। यो खुसियाली
पनि आउने क्रम जारी रहेको छ। म तुलसीपुर उद्योग वाणिज्य सङ्घ र यस क्षेत्रका आम उद्योगी व्यापारी व्यवसायीहरूको तर्फबाट घर घरमा दीप प्रज्वलन गरेर खुसियाली साटासाट गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। त्यसै गरी हामीले आसन ग्रहणको क्रमलाई पनि अगाडि बढाउने क्रममा राष्ट्रिय बहुमुखी क्याम्पसका पूर्व क्याम्पसका निर्वाचित सांसद माननीय युवा नेता।
यो चाहिँ बीपी चोकको दृश्य हो। यहाँ बीपी चोकमा पनि खुसियाली मनाइएको छ। यहाँ तुलसीपुरको चोक चोकमा घर घरमा यति बेला दीप प्रज्वलन गरी खुसियाली साटासाट गरिएको छ, खुसियाली मनाइएको छ। पक्कै पनि सबैलाई पाएक पर्ने केन्द्रबिन्दु, प्रदेशको केन्द्रबिन्दु दाङको भालुवाङमा राजधानी तोकिएसँगै सबै खुसियाली हुनुपर्ने, खुसियाली मनाउनु पर्ने दिन हो यो चाहिँ। यो दृश्य तुलसीपुरको मदन आश्रय चोकको हो। यहाँ पनि दीप प्रज्वलन गरिएको छ सयौंको संख्यामा। यहाँ चाहिँ दीप प्रज्वलन तथा खुसियाली मनाइएको छ। यति बेला राष्ट्रिय सभा सदस्य माननीय कोमल ओलीज्यूले दीप प्रज्वलन गरी यहाँ चाहिँ राजधानीको स्वागत गर्नुभएको छ। यो तुलसीपुरको यति बेला हामी चाहिँ मदन आश्रय चोकमा छौँ। यो मदन आश्रय चोकको दृश्य हो र यति बेला यहाँ सयौंको संख्यामा राजधानीको स्वागत गरिँदैछ। यहाँ चाहिँ दीप प्रज्वलन गरी यहाँ खुसियाली मनाइँदैछ।